परराष्ट्र मन्त्रीजीलाई प्रधानमन्त्री तहकै महत्त्व दिएर त्यहाँ सवारी के भ्रमण मिलाएको देखियो। लेन्डुप दोर्जेलाई पनि रातो कार्पेटमा स्वागत गरी सिक्किम खाएकोतर्फ सरकार सचेत हुनुपर्छ। प्रधानमन्त्रीजीले भर्खरै आफ्नो ट्विटरमा भन्नुभयो, नेपाल कसले, यो देश कसले चलाइरहेको छ। यस्तै एकपटक बाबुराम भट्टराईजीले भन्नुभयो साँचो अनेत्रै रहेछ भनेर। भन्नेपछि यो के हो? यस्ता विषयहरूमा हामी यो समिति पनि सचेत हुनुपर्छ। पञ्चेश्वर कसरी बन्छ यो पनि सोचनीय छ। र महाकाली सन्धि जस्तै हुने भए पञ्चेश्वर बनाउनुको अर्थ छैन। र हामी आधा पैसा राख्नुपर्नेछ। आधा पैसा हामीले नराख्न नसकेपछि भारतले पुरै राख्ने र पुरै हाम्रै हो भनेर दाबी गर्ने भए पञ्चेश्वर बनाउनुको अर्थ छैन।
मन्त्रालयले यस्तो निर्णय गर्न कसरी पुग्यो, के के छ यसको वास्तव?
ढुङ्गेल सचिवको पुस्तक विमोचन महाकाली सम्बन्धी, महाकाली नदी र नेपालको जलस्रोत सम्बन्धी पुस्तक विमोचनमा केपी ओलीजीले भन्नुभयो, महाकाली सन्धिमा देशघात भएको म स्वीकार गर्छु भनेर। यो कान्तिपुरमा न्युज पनि आएको छ। र सुगौली सन्धि अनुसार सिँगै नदी महाकाली नदी नेपालको हो। महाकाली सन्धिमा अधिकांश ठाउँमा साझा नदी भनेर उल्लेख गरियो र त्यसकारण यो देशघात हो। र पानी र बिजुली पनि भारतमा जाने, नेपालले कम्तीमा आधा पाउनुपर्ने, त्यसको न रोयल्टी पायो न पानी पायो। वर्षामा नेपालको भूमि डुबान हुने र सुक्खामा नेपालको भूमि मरुभूमि हुने महाकाली सन्धिको यो परिणाम हो। र नेपाल भारततर्फ महाकाली नदी, महाकाली टनकपुर बाँधको तटबन्ध भारततर्फ सिमेन्टले बनाइएको, नेपालतर्फ माटो राखिएको। कुनै पनि बेला नेपालको तटबन्ध भत्किएर नेपालको गाउँ डुब्ने, नेपालको जनधन क्षति हुने, यो विषय उठाउन पाए देश र जनताको निम्ति कल्याण हुने थियो। कर्मी बस्न हामी सुरुमा जाँदाखेरि 50-51 सालमा भारतीय सेना यता ओर आएको थिएन, अहिले त चौकी राखेर ओर आइसकेको छ भनेपछि नेपालको भूमि दिन पर दिन भारतीय अतिक्रमणमा पर्ने, सुरक्षाकर्मीहरू यतातिर आएर बस्ने, यो विषय पनि भारतसँग कुराकानी हुनुपर्छ। र साथसाथै अब पञ्चेश्वर कसरी बन्छ यो पनि सोचनीय छ। र महाकाली सन्धि जस्तै हुने भए पञ्चेश्वर बनाउनुको अर्थ छैन। र हामी आधा पैसा राख्नुपर्नेछ। आधा पैसा हामीले नराख्न नसकेपछि भारतले पुरै राख्ने र पुरै हाम्रै हो भनेर दाबी गर्ने भए पञ्चेश्वर बनाउनुको अर्थ छैन। र असंलग्नताको विषय, असंलग्नता भनेको नाकाबन्दी, सैन्य अखडा, धम्की र युद्धको विरोध गर्नुलाई असंलग्नता भन्छ। र जसले युद्ध गर्छ, जसले धम्की दिन्छ, त्यसैको पक्ष लिने चाहिँ असंलग्नता होइन। र भारत बाहेक अन्य देशको लगानी भएको सिमेन्ट समेत नेपालको खरिद नहुने स्थिति छ, भारतको नीति छ। र यसले कसरी नेपालको आर्थिक विकास हुन्छ? र अब सरकारले गाडीको कुम्भ मेला, क्रिकेट खेल मैदान भन्दा कृषि, शिक्षा, स्वास्थ्यलाई जोड दिनुपर्छ। खाद्यान्न, तरकारी, फलफुल समेत खरबौँ रुपियाँको भारतबाट आयात गरेर हामी यहाँ क्रिकेट खेलेर बस्ने हो, यो कस्तो सरकारको नीति हो? र लडा कपडा र तयारी पोसाक मात्र खरबौँ रुपियाँको आयात हुन्छ। बर्दियाको कपास खेती अहिले मरुभूमि भइसकेको छ र बुटौलको धागो कारखाना, हेटौडाको कपडा कारखाना बन्द भइसकेको छ। त्यसकारण हामीले कपास खेतीलाई उत्थान गरौँ र धागो र कपडा कारखानालाई अगाडि बढाउनु जरुरी छ। र साथसाथै नेपाली युवालाई भाडाको सिपाही बनाउने सन् 1947 को गोर्खा भर्ती र नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री नामको सन्धि खारेज नभएसम्म नेपाल सार्वभौम हुने अवस्था छैन। र साथसाथै यदि हामीले यो राजदूतहरूको यहाँ कुरा उठायौँ, नेपालको हित हेर्ने, विदेशको शिक्षा र प्रविधि नेपालीलाई सिकाउने बन्दोबस्त गर्ने र नेपाली युवालाई देशभित्र रोजगारी दिने र युवालाई विदेश पठाउने काममा नलाग्ने राजदूतहरू हामीलाई आवश्यक छ। र अमेरिकी सरकारको नीति र कानुन पालना गर्नुपर्ने एमसिसी सम्झौतामा सरकारलाई फसाउने राजदूतहरू जरुरी छैन र त्यस्ता राजदूतहरू पुनः नियुक्ति भएमा नेपाल सरकारलाई, नेपाललाई फेरि अनेक काण्डमा फसाउने सम्भावना छ। र साथसाथै अब दिल्लीले परराष्ट्र मन्त्रीजीलाई प्रधानमन्त्री तहकै महत्त्व दिएर त्यहाँ सवारी के भ्रमण मिलाएको देखियो। लेन्डुप दोर्जेलाई पनि रातो कार्पेटमा स्वागत गरी सिक्किम खाएकोतर्फ सरकार सचेत हुनुपर्छ। र 2007 सालदेखि नेपालको आन्दोलन र सरकारमा भारतीय सरकार शासकवर्गको प्रत्यक्ष र परोक्ष हात रहेको हुँदा नेपाल सार्वभौम हुन नसकेकोतर्फ सरकार सचेत हुनु जरुरी छ। र साथसाथै प्रधानमन्त्रीजीले भर्खरै आफ्नो ट्विटरमा भन्नुभयो, नेपाल कसले, यो देश कसले चलाइरहेको छ। यस्तै एकपटक बाबुराम भट्टराईजीले भन्नुभयो साँचो अनेत्रै रहेछ भनेर। भन्नेपछि यो के हो? यस्ता विषयहरूमा हामी यो समिति पनि सचेत हुनुपर्छ। र हाम्रा प्रधानमन्त्री भएकाहरू अब भारतीय दूतावासमा पुग्नुभयो र कतिपटक सातौँ पटकमा पत्रकारहरूले देखेपछि म एम्बुसमा परे भन्नुहुन्छ के हाम्रो देशका प्रधानमन्त्रीहरू। यसरी देश सार्वभौम हुन्छ। त्यसकारण यस्ता विषयमा हामी सचेत हुनुपर्छ, गम्भीर हुनुपर्छ। र साथसाथै यो अर्को यहाँ छ के प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री कसलाई बनाउने भन्ने समेत विदेशीले तय गर्न थाल्यो भनेर पनि सार्वजनिक भइरहेको छ। त्यसकारण हाम्रो देश सार्वभौम हुनलाई हामी नेपाली जनताबीच छलफल हुनुपर्नेमा अब विदेशीको भरमा हामीले काम गर्नु भएन। र साथसाथै अब हामीले पोखरा विमानस्थलको पैसा ऋण लियौँ 27 अर्ब रुपियाँ, अब त्यो चाहिँ माफी चाहियो भनेर हामी पत्र लेख्दैछौँ। अनि आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीको ऋण सावा र ब्याज तिर्न अनि यो पोखराको चाहिँ सहुलियतमा लिने हो। पहिला आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीसँग तपाईँहरूले दिएको ऋण अब हामीलाई अनुदानमा परिणत गर भनेर हामीले भन्न सक्नुपर्छ। यसरी चाहिँ हामी जान सक्यौँ भने देश अगाडि बढ्छ। धन्यवाद।
धन्यवाद।
हाम्रो माननीय परराष्ट्र मन्त्रीजीले पनि इन्भाइट गर्नुभएको छ, तर इन्डियाको प्रधानमन्त्रीको रेस्पोन्स के छ, रेस्पोन्स छ जस्तो मलाई लाग्दैन। यो बारेमा स्पष्ट गर्न म विशेष आग्रह गर्न चाहन्छु। र हाम्रो देशको प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो छ कि छैन, के भएको छ विषय नेपाली जनता जान्न चाहन्छ।
भनेको थिएँ, चिठी त हामीले दियौँ होइन, उहाँ सकारात्मक हुनुहुन्छ, तर यही बेला आउने भनेर चाहिँ कुनै निश्चित भएको छैन।
नेपालको प्रधानमन्त्रीको।
नेपालको प्रधानमन्त्रीको अहिले के पनि हामीले त्यो कुरै रेज गरेनौँ होइन, उहाँहरूले पनि रेज गर्नु भएन। तर हामीले दिएको इन्भिटेसनमा चाहिँ उहाँहरू सकारात्मक हुनुहुन्छ, टाइम मिलाएर आउने भन्ने कुरा भएको छ।